आज विशेष संयोग नै भनौँ, 75औं पहिलो लघुकथा सङ्ग्रह प्रकाशन भएको 2007 सालदेखि आजसम्म 75 वर्ष पुगेको छ। हिरक महोत्सवको रूपमा पनि हामी उपस्थित छौँ। यो अवधिमा 500-600को हाराहारी, 600को हाराहारीमा लघुकथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। बीचको अवधिमा केही सुस्ताएको लघुकथा लेखनमा पछिल्लो समयमा जागरण आएको छ। यो जागरण अभियानमा थोरै मात्र भए पनि लघुकथा समाजले पनि योगदान पुर्याएको हामीले ठानेका छौँ। र लघुकथा समाजका हरेक कार्यक्रममा यहाँहरूको यसै गरी नै हामीप्रति सद्भाव सदा सहायता रहेको छ। यहाँहरूको उपस्थितिले लघुकथा समाजका हरेक कार्यक्रम गरिमामय बनेका छन् र हाम्रो परम्परा सुरु गरेको एक घन्टाभित्र लघुकथाको कार्यक्रम सक्ने भन्ने पहिलेदेखिकै रहिआएको छ। आज ढिलो गर्न थालनी गर्नलाई अलिकति ढिलो भयो, त्यस कारणले गर्दा अलिक लामो भयो कि जस्तो लागेको हो। तर हामी लगभग हाम्रो समयभित्रै नै रहेका छौँ र अब धेरै बोलेर लम्ब्याउनु पनि छैन, सभापतिले धेर बोल्ने पनि होइन। भन्छन् धेर कसैले धेर बोल्छ भने त्यसलाई सभापतिलाई राखिदियो भने अन्तिममा बोल्नै पर्दैन, सबैले बोलिसकेकै हुन्छ अनि उसले छोटो बोल्छ र कार्यक्रम छिटो सकिन्छ भन्ने पनि छ। विमलजीलाई यसपटक हामीले पूर्णप्रसाद ब्राह्मण लघुकथा सम्मान अर्पण गऱ्यौँ। चयन समिति बनेको थियो। आदरणीय सल्लाहकार अशेष मल्लज्यूको संयोजकत्वमा अशेष मल्ल, श्रीओम श्रेष्ठ रोदन र सुषमा मानन्दर हाम्रो कार्य समितिको उपाध्यक्ष, तीनजनाको समिति बनेको थियो। उहाँहरूले सिफारिस गरे अनुसार आज हामीले सम्मान गऱ्यौँ। उहाँले सहर्ष सम्मान स्वीकार गरिदिनु भयो र यो सम्मान प्रदान गर्नका लागि आदरणीय दिदीले प्रमुख अतिथिको भूमिका निर्वाह गर्न एक फोनको भरमा उहाँले स्वीकृति दिनुभयो। उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। लघुकथा समाजले एउटा आफ्नो इतिहास बनाइसकेको छ। 19औं वर्ष भइसकेको छ यो स्थापनाको। एक वर्षपछि विधानसम्मत रूपमा दर्ता भएर सुरु भइसकेपछि हामीले दिवस मनाउन थालेका हौँ र आज 18औं लघुकथा दिवसमा आइपुगेका छौँ हामी। यो हामीले यो 18 वर्ष 19 वर्षको आफ्नो यात्रामा 6वटा सम्मान पुरस्कारहरू स्थापना गरेका छौँ र प्रदान गर्दै आएका छौँ। अलिकति दुःखको कुरा, पछिल्लो समयमा सहकारीको रकम अपचलन जसरी देशव्यापी रूपमा भइरहेको छ त्यसको मारमा लघुकथा समाज पनि परेको छ। हाम्रो गुठी अलिकति पुरस्कारको रकम राम्रो होस् भनेर ब्याजको लोभमा सहकारीतिरै आकर्षित भएका थियौँ, तर हाम्रो पुरस्कार गुठी एक किसिमले अब अपचलनमै परेको छ। सरकारले जिम्मा लिएको छ, आशा गरौँ त्यो फिर्ता पाइएला। त्यसपछि हामी व्यवस्थित रूपमा अगाडि बढ्नेछौँ। अहिलेलाई अक्षय कोषबाट हामीलाई ब्याज प्राप्त नभएकोले पुरस्कार गुठी स्थापना गरेकोमा केही हाम्रो पूर्णप्रसाद ब्राह्मणका परिवारजन, उहाँका सुयोग्य सुपुत्र सुपुत्रीले हामीलाई गोप्य दान पनि गर्नुभएको थियो। त्यो गोप्य दान पनि हाम्रो त्यही अक्षय कोषभित्रै त्यही समाहित भएकोले त्यो पनि त्यत्तिकै बसेको छ। अहिले उहाँहरूले केही हामीलाई पत्रम पुत्रम सहयोग पनि गर्दै आउनुभएको छ र हामीले थैली उल्लेख नगरी, सम्मानपत्रमा थैली उल्लेख नगरी उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको पत्रम पुष्पम पनि हामीले सम्मानपत्रमा त्यहीँ अर्पण गरेका छौँ। पहिले जुन रूपमा हामीले तोकिएर थैली स्थापना गरेका थियौँ त्यो अहिले असमर्थ भएका छौँ। पछि भविष्यमा हामी फेरि व्यवस्थित रूपमा त्यसै गरी नै अगाडि बढ्न सकौँला भन्ने विश्वास लिएको छौँ। र अब म लामो बोल्दिनँ। दोस्रो सत्र हाम्रो नाटक मञ्चन रहेको छ। नाटक जुन स्रष्टा आज सम्मानित हुनुभएको छ उहाँकै लघुकथालाई मञ्चन गर्ने गरिएको छ।
सर्वनामका कलाकार, यहाँका निर्देशक राज शाह हुनुहुन्छ। उहाँले विमल भौकाजीका दुईटा लघुकथालाई लघुमञ्चन नाटकको रूप दिनुभएको छ। अब यो औपचारिक कार्यक्रमलाई यहीँ विसर्जन गरेर म नाटकका लागि राज शाहलाई यो पोडियम हस्तान्तरण गर्दै हामी यहाँबाट उतापट्टि गएर नाटक हेर्नेछौँ। हाम्रो औपचारिक कार्यक्रम यहीँ समापन भएको गर्दछु। त्यसपछि तल हामीले चिया खाजाको व्यवस्था गरेका छौँ। चिया खाजा लिएर मात्रै यहाँ फर्किनु होला भन्ने अनुरोध। 18औं लघुकथा दिवस उपलक्ष्यमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दछु। प्रमुख अतिथि आदरणीय भाइ श्रेष्ठज्यू, उहाँलाई विशेष आभार प्रकट गर्दछु। अरू त हामी कार्य समितिभित्रकै छौँ, सल्लाहकार पनि कार्य समितिकै एउटा अङ्ग हो।